धनतेरस पर्वको पूर्व सन्ध्यामा सुनचाँदी बजारमा भएको घटनामा निष्पक्ष छानबिन गर्न माग गर्दै जनकपुर धाम उद्योग वाणिज्य संघ आन्दोलनमा उत्रिएको छ। संघले दोषी प्रहरीमाथि कारबाहीको माग गर्दै जनकपुर धाममा बजार व्यवसाय बन्द गरी आन्दोलनमा उत्रिएको हो। संघका अध्यक्ष सुरेन्द्र भण्डारीमाथि प्रहरीद्वारा गरिएको दमन तथा कुटपिट विरुद्ध जनकपुर धाम उद्योग वाणिज्य संघ र जनकपुर धामका व्यापारीहरू दोस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत बजार व्यवसाय बन्द गरेका हुन्। जनकपुर धामका व्यापारीहरू बिहान 9 बजेदेखि 12 बजेसम्म आआफ्नो व्यापारिक प्रतिष्ठान बन्द गरी विरोध जनाएका छन्। त्यस्तै जनकपुर धाम उद्योग वाणिज्य संघको अगुवाईमा नगरमा व्यापारीहरूले विरोध र्याली समेत निकालेका थिए। संघको आह्वानमा जनकपुर धामका व्यापारीहरू पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत व्यापारिक प्रतिष्ठानमा कालो झण्डा झुन्डाएर कालोपट्टि बाँधेर व्यवसाय सञ्चालन गरी 3 दिनसम्म विरोध जनाएका थिए।
माग खास गरेर के छ भने जुन दीपावली धनतेरसभन्दा एक दिन अगाडिको दिन चाडबाडको बेला जुन प्रहरीले सम्बन्धित निकायलाई नबोलाइकन आफ्नै मनले लुटपाट गर्ने शैलीको हिसाबले त्यहाँ जुन छापामारी गर्यो पसलमा, त्यो क्रममा हामीले बुझ्न जाँदाखेरि तपाईँले सम्बन्धित निकायका प्रतिनिधिहरू कहाँ छ, आन्तरिक राजस्व कार्यालय, भन्सार विभाग, अनुसन्धान कार्यालय र राजस्व कार्यालय लगायतका व्यक्तिहरू कहाँ छन्? त्यही क्रममा हामीहरूले बुझ्न जाँदाखेरि मुचुल्का उठाउनुहोस् भन्न जाँदाखेरि उहाँहरूले मसँग पूर्वाग्राही भएर मलाई नै हातपात गर्नुभयो। त्यसकारण हामीहरू त्यही दिनदेखि कालोपट्टि बाँधेर विभिन्न पसल उद्योगहरूमा कालो झन्डा लगाएर विरोध प्रदर्शन गरिरहेका थिए। हामी 12 गतेसम्मको प्रहरी प्रशासनलाई अल्टिमेटर दिएका थियौँ कि विभिन्न जुन जुन व्यक्ति त्यो घटनामा घटना गराउने व्यक्ति हो त्यो व्यक्तिहरूलाई कारवाही हुनुपर्छ।
धनतेरस पर्वको पूर्व सन्ध्यामा प्रहरीले अवैध सुनचाँदी रहेको सूचनाको आधारमा छापा मारेको थियो। छापाको क्रममा एक पसलबाट प्रहरीले 7 किलो चाँदी नियन्त्रणमा लिएपछि व्यापारीहरू प्रतिवादमा उत्रिएका थिए। प्रहरीले छापाको नाममा चाँदी लुटेको आरोप लगाएर व्यापारीहरू प्रतिवाद गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको थियो। सोही क्रममा प्रहरीको कुटाईबाट जनकपुरधाम उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारी घाइते हुनुभएको थियो।